नवलपरासी अमलटारीको होमस्टेको सफलतासँगै जिल्लाका अन्य क्षेत्रमा समेत होमस्टेहरु सञ्चालनमा आएका छन्। विभिन्न संस्थाहरूको आर्थिक सहयोग तथा स्थानीय समुदायको लगानीमा सञ्चालनमा आएका होमस्टेले गाउँको विकासदेखि धेरै कुराहरूमा परिवर्तन ल्याएको छ।
परिवर्तन भन्दाखेरि हाम्रो यहाँ जब होमस्टे सञ्चालन गरिसकेपछि हाम्रो यो ठाउँ चाहिँ धेरै परिवर्तनमा आइसकेको छ। विकासदेखि लिएर हाम्रो चाहिँ के अरे भनौँ न यो गाउँको भनौँ न के अरे वातावरणहरू होइन, कसरी सरसफाइमा जाने, कसरी चाहिँ के कस्तो पाहुना आउँदा मान्छेहरू आउँदाखेरि कसरी बोल्ने शैलीमा चाहिँ अहिले हाम्रो धेरै अहिले चाहिँ विकास भइराखेको छ।
पिप्रहर होमस्टे पुग्ने पाहुनाहरूले सस्तो र गुणस्तरीय खानाका साथै स्थानीय थारु सांस्कृतिक कार्यक्रम तथा मगर जातिको कौरा नृत्यको अवलोकन गर्न पाउँछन्। मौलाकालिका, शाश्वत धाम जस्ता धार्मिक तथा ऐतिहासिक सम्पदाका साथै राष्ट्रिय निकुञ्ज, देवचुली जस्ता प्राकृतिक सौन्दर्य अवलोकनका लागि पर्यटकहरू पिप्रहर जाने गर्छन्।
यस ठाउँमा चाहिँ नि सर्वप्रथम त हात्ती सफारी, डुङ्गा सफारी, जीप सफारी, शाश्वत धामको दर्शन तथा अवलोकन, प्राकृतिक अवलोकन र समय रहेको खण्डमा देवचुलीमा आएको ट्रेकिङ पनि हामी गराउँछौँ। र यो प्राकृतिक सौन्दर्य र यहाँ रहेका जीवजन्तु चाहिँ हेर्न र चाहिँ आफ्नो प्रकृतिसँग चाहिँ जुन संरक्षण गर्ने जुन रहेका छन् र प्रकृति प्रेमीहरू चाहिँ प्रायः बढी आउनुहुन्छ यहाँ।
22वटा होमस्टे रहेका पिप्रहर जाने पर्यटकहरूलाई बस्ने खाने सबै व्यवस्था सञ्चालक समितिले गर्दै आएको छ। पर्यटकबाट उठेको रकम 10% समूहमा राखेर बाँकी पैसा भने होमस्टेका सदस्यहरूलाई वितरण गर्ने गरिएको छ।
नवलपरासीको पिप्रहरमा होमस्टे सञ्चालनपछि उनीहरूको जीवनस्तरमा परिवर्तन आएको स्थानीय बासिन्दाहरू बताउँछन्। आनन्द पोखरेल, नवलपरासी।